शरीर त अन्नमय कोष हो। अन्नमय कोषको लागि एक दुईवटा कुरा भन्नुपर्दा, यदि तपाईँलाई ब्लड प्रेसर लागि नै सकेको छ, यदि तपाईँलाई सुगर लागि नै सकेको छ, या कोलेस्टेरोल बढी नै सकेको छ, या थाइराइड बढी नै सकेको छ, या शरीरमा यहाँ दुख्छ यहाँ दुख्छ त्यस्तो छ भने यो सबै रोगबाट तपाईँ घरै बसी मुक्त पाउन सक्नुहुन्छ यदि यो अन्नमय कोषलाई प्लान्ट बेस्ड डायट खुवाउनु भयो भने। यसलाई नोट गर्नुहोस् है, तपाईँले अनलाइनमा सर्च गर्नुहोला, गुगल गर्नुहोला प्लान्ट बेस्ड डायट। त्यसो भनेको के हो? यो प्लान्ट बेस्ड डायटमा कसैलाई हार्ट एट्याकै भइसकेको छ भने पनि, कसैलाई चाहिँ सुगर लागिसकेको छ भने पनि, ब्लड प्रेसरको कारणले गर्दा औषधिमाथि औषधि खाइरहेको छ भने तापनि यो सबैबाट औषधि सौषधि सबै फालेर मुक्त हुन सकिन्छ। तर औषधि सुरुमा फाल्ने होइन, निको भएपछि फाल्ने। फेरि पहिल्यै फाल्यो भने त्यो औषधि खोज्दै खोज्दै यमराज पुग्छन्। त्यसकारण यसलाई बुझ्नुहोला, तपाईँ सबै औषधिबाट मुक्त रहन सक्नुहुन्छ, तर त्यसको लागि तपाईँले प्लान्ट बेस्ड डाइटलाई कम्प्लिटली फलो गर्नुपर्छ। म यसलाई फेरि दोहोऱ्याएर भने, हेर्नुहोस् है, यो नयाँ कन्सेप्ट हो। योभन्दा अगाडि म बेलायतमा आउँदा पनि यो कुरा मैले ल्याएको थिइनँ, किनकि यो कुरा मैले पनि पछि सिकेको छु र अहिले लागू गरिरहेको छु। प्लान्ट बेस्ड डाइटको अवधारणा भनेको के हो यो शरीरको लागि, यसलाई बुझ्नुहोस्। पहिलो कुरा, यसलाई जिरो ओइल कुकिङ भनिन्छ। जिरो ओइल भनेको तपाईँले कुक गरिरहनु भएको, हामीले स्वस्थ हुनको लागि सबभन्दा राम्रो ओइल भनेको ओमेगा 3, त्यसो भनेको कि चाहिँ आलसको तेल, कि चाहिँ माछाको तेल, कि चाहिँ अलिभ ओइल, जैतुनको तेल हो। यो स्वस्थ रहनको लागि स्वस्थ मान्छेले खानेकुरा भयो। तर यहाँ तर छ है, तपाईँलाई ब्लड प्रेसर छ भने यो ओइल पनि नखाने, तपाईँलाई डायबिटिज छ त्यहाँबाट मुक्त हुनु छ, तपाईँलाई शरीरभरि दुखाइ छ त्यहाँबाट मुक्त हुनु छ, यहाँ दुखेछ यहाँ दुखेछ मुक्त हुनु छ भने यो कम्प्लिटली तपाईँको भोजनलाई नै औषधि बनाउने हो। किनकि भोजनभित्र फाइटोकेमिकल्स हुन्छन्, त्यो फाइटोकेमिकल भिटामिन मिनरल्स हुन्छ, सबैलाई थाहा छ। भिटामिन मिनरल्स बाहेक त्यसमा फाइटोकेमिकल्स जुन हुन्छ त्यसले तपाईँलाई औषधिको काम गर्छ। र यसको बारेमा तपाईँ डिटेलमा चाहिँ जान चाहनुहुन्छ भने डाक्टर डिन ओर्निसको किताब अन्डु भन्ने बजारमा पाइन्छ, त्यो किताब चाहिँ पढ्न सकिन्छ। डाक्टर काल्डवेल नेटमा सर्च गर्नुहोस्, अथवा तपाईँलाई सबभन्दा सजिलो पारिदिन्छु म, फोर्क ओभर नाइभ्स भन्ने डकुमेन्ट्री छ। Fork, FORK fork, OVR over, knife, KNIFE knife. Note गरिहाल्नुहोस् त यो फोर्क ओभर नाइफ, यो डकुमेन्ट्री हेर्नुहोला। यसमा संसारभरका डक्टरहरू जो अमेरिका या सायद चाहिँ बेलायतको पनि डक्टरहरू छन् त्यसमा, जसले खानाले मात्रै रोगलाई ठ्याक्कै चाहिँ निर्मूल पार्न सक्ने सिस्टमलाई पत्ता लगाएका छन्, त्यसलाई प्लान्ट बेस्ड डाइट भनियो। अनि त्यसमाथि डकुमेन्ट्री बनेको छ फोर्क ओभर नाइफ। यसलाई चाहिँ डकुमेन्ट्री हेर्ने किताब पढ्नुभन्दा सजिलो हुन्छ, किनकि त्यहीँ छ त्यो डकुमेन्ट्री। अनि अर्को गेम चेन्जर भन्ने डकुमेन्ट्री, अर्को गेम चेन्जर भन्ने डकुमेन्ट्री, यो दुईवटा डकुमेन्ट्री तपाईँले अनिवार्य रूपमा हेर्नुहोस्, आजै यो कार्यक्रम सकेपछि हेर्नुहोस्। यसले तपाईँलाई बताउँछ कि तपाईँले प्राय झेलिरहनु भएको, बुढेसकालमा झेलिरहनु भएका रोग अब डक्टरले निको पार्दैन, औषधिले निको पार्दैन, ल्याङ ल्याङ गरिराख्छ, त्यसबाट तपाईँ मुक्ति पाउन सक्नुहुन्छ। र फेरि एकचोटि तपाईँ चाहिँ जवान जस्तो भएर, तन्दुरुस्त भएर चाहिँ बाँच्ने चान्स पाउन सक्नुहुन्छ यदि तपाईँ प्लान्ट बेस्ड डाइटमा रहनुभयो भने। मैले दुईवटा डकुमेन्ट्री बताएँ, त्यो त तपाईँहरूले हेर्नु नै होला। अब यो प्लान्ट बेस्ड डाइट भनेको के हो भन्ने कुरामा अलिकति छलफल गर्दा मैले जिरो ओइल कुकिङ भनिसकेँ। अनि अर्को एउटा भिडियो चाहिँ हेर्नुहोला, यो हिन्दीमा छ, जिरो ओइल कुकिङ भन्ने डाक्टर विमल छाजरको जिरो ओइल कुकिङ भन्ने यो भिडियो पनि हेर्नुहोला। तपाईँले घरमा बन्ने सबै खानालाई, इभन मिठाईलाई पनि जिरो ओइलमा बनाउन सक्नुहुन्छ, इभन पुरीलाई पनि जिरो ओइलमा चाहिँ बनाउन सकिन्छ। यो हिन्दीमा छ यो भिडियो, हेर्न सक्नुहुन्छ। अब जिरो ओइल कुकिङ भनेको अब ओइललाई छोडिदिनुहोस्। यो ओइललाई छोड्न साथ चाहिँ तपाईँलाई शङ्का के लाग्छ भन्नाले, ले ओइल भएन भने त मिठै भन्ने नै खान्न, कसरी खाने भन्ने। सायद बेलायतमा तपाईँहरू नेपालबाट बेलायत गएका साथीहरूलाई त यस्तो नमिठो खाना खानेलाई बेलायत किन आउनु पर्यो भन्ने होला फेरि।
यस्तो नमिठो हुँदैन। मिठो हुने भनेको तेल होइन, पहिला भ्रमबाट बाहिर हुनुहोस्। तपाईँ अहिले किचनको नजिक नजिक हुनुहुन्छ भने तेलमा चाहिँ औँला चोप्नुहोस् अनि चुस्नुहोस् त, केही स्वाद छ तेलमा? कुनै पनि तेलमा स्वाद हुँदैन। स्वाद तेलमा हुँदैन, स्वाद मसालामा हुन्छ। केसालामा? मसालामा स्वाद हुन्छ। त्यसकारण तपाईँले कुकिङ गर्दा थोरै पानी हालेर अलिअलि चाहिँ खैरो खैरो नभएसम्म भुट्ने पहिला पानीमै, अनि त्यसपछि मसलालाई भुट्ने, अनि त्यसैलाई चाहिँ तरकारीमा मिसाउने हो। यसरी जिरो ओइलबाट जुन खाना बन्छ, अहिले हामी यहाँ शिविर चलिरहेको छ, शिविरका साथीहरू सबैलाई जिरो ओइलमा खुवाइरहेको छौँ। र जिरो ओइलमा खाँदा नमिठो छ? ल है, यहाँ सबैको आवाज छ, नमिठो चाहिँ छैन, अझ मिठो होला हो कतिलाई, किनकि पेट हल्का गर्छ त्यसले हो। त्यसैले हेर्नुहोस् है, तेलको पैसा बच्यो, त्यो बचेको पैसालाई चाहिँ मनोक्रान्ति केन्द्रमा पठाइदिने हो, फ्रीमा सेवा भयो नि। तपाईँलाई स्वास्थ्य, हामीलाई पैसा, पाउन्ड। त्यसबाट हामी संसारभरका साथीहरूलाई सहयोग गर्ने थलो बनाउँछौँ। यो विश्व परिवार हो। एनिवे, यो ठट्टा पनि भयो, अनि यो ठट्टाभित्र साँचो कुरा पनि छ। पैसा नपठाउने हो भने ठट्टा हो यो, पठाउने हो भने साँचो कुरा हो। धेरै मागेको छैन, तेलको पैसा मात्रै। अब यो सिक्नु पर्यो। यति गर्यो भने अब तपाईँ जिन्दगीभर रोगी भएर बाँच्नु पर्दैन, ग्यारेन्टेड कुरा। जिन्दगीभर तपाईँ रोगी भएर चाहिँ बाँच्नु पर्दैन। त्यसकारण मैले डकुमेन्ट्री बताएँ तपाईँलाई, किनकि यो विकासानन्दले मात्रै भन्यो भने यो नेपालीहरूले जे पनि भन्छन् भन्ने होला है, किन नेपाली इन्डियनहरूले त ठुल्ठुलो दाबी गर्छन् नि। यो होइन, यो आएको उतैबाट आएको कुरा हो, उतैको साइन्सले प्रुभ गरेको कुरा हो। त्यसकारण यदि तपाईँ फेरि सबै रोगबाट मुक्त भएर एकचोटि नयाँ जिन्दगी सुरु गर्ने हो भने जिरो ओइल कुकिङ, यो अन्नमय कोषको लागि दिने चाहिँ खाना। जस्तै उदाहरणको लागि एउटा कुरा के पनि बुझ्नुहोस् भने, अब तपाईँहरू बेलायतमा त सबैसँग कार छ, नेपालमा सबै बेकार छ। बेकार भनेको कार छैन भनेको क्या, बेकार। अब त्यहाँ त कार छ, त्यो कार त पेट्रोल हालेर चलाउनुहुन्छ। अहिले इलेक्ट्रिसिटी आएको छ, पहिला त कार चाहिँ केबाट चल्छ? पेट्रोलबाट। पेट्रोल र मट्टीतेलमा चाहिँ मट्टीतेल सस्तो हुन्छ, मट्टीतेल हालेर पनि गाडी चलाउनु मिल्छ। तर के हुन्छ तपाईँ सबैलाई थाहा छ, इन्जिन चाहिँ छिट्टै बिगारिदिन्छ। त्यसकारण तपाईँ मट्टीतेल सस्तो भए पनि हाल्नुहुन्न, किन भन्नाले यसले इन्जिन बिगार्छ। अब हाम्रो शरीरको इन्जिन भनेको मुटु हो, ढ्याक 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 नमरेसम्म चलिरहन्छ होइन त? हो, त्यो मुटुलाई तेल हाल्यो भने पेट्रोल होइन, के हाले बराबर हुन्छ? मट्टीतेल हाले बराबर हुन्छ। Can imagine it? मुटु ड्यामेज। तपाईँको मुटुमा गएर जुन कोलेस्ट्रोल जम्छ, फ्याटहरू जम्छ नि विभिन्न, त्यो जम्मै फ्याटै त हो। त्यसकारण त्यो मट्टीतेल हाल्ने काम नगर्नु शरीरलाई। अहिलेसम्म नजानेर गरियो, अब चाहिँ जानेर नगरौँ। पहिलो कुरा यो भयो। अब यति भन्दासम्म ठिक ठिकै लाग्ला, अझै चर्को कुरा छ यहाँ फेरि। बेलायतीहरूलाई सुनाउनु बहुत गाह्रो कुरा छ, किनकि तपाईँ रोगबाट ठ्याक्कै मुक्त हुने हो भने जिरो ओइल अनि जिरो सुगर, अर्को कुरा बुझ्नुहोस्। अब गाह्रो भन्छ, किनकि त्यहाँ त गुलियो चाहिँ खाएको खाइ गर्छन्। अब म पनि बसेको डिजर्ट रे डिजर्ट भनेर खानुपर्छ होइन। खानापछि चाहिँ मिठो आइसक्रिम खाएकै हुन्छ, डिजर्टहरू खाइरहेकै हुन्छ। हो, यदि रोगबाट सधैँको लागि मुक्त हुने हो भने अब आएर चाहिँ डिजर्ट चाहिँ छोड्नुपर्छ। डिजर्ट खान सकिन्छ, फलफुल चाहिँ डिजर्ट लिन सकिन्छ जति पनि, तर तपाईँले के लिनु भएन? स्विट्सहरू लिनु भएन, कुनै पनि चिनी। अब यो एक्सट्रिम डाइट भनेर बुझ्नुहोस् यसलाई, यो सजिलो काम होइन, तर यो डाइटमा गयो भने तपाईँ फेरि जवान भएर बाँच्नुहुन्छ, फेरि तपाईँको चाहिँ भयभरको रोग यसले फालिदिन्छ। सो सुगर। अनि तेस्रो कुरा अझै गाह्रो होला, मिल्क प्रडक्ट। अब चिज खानै पर्यो है, विदेशमा त चिज चाहिँ भरमार खाइन्छ। यहाँ तिन चिज मात्रै, मिल्क प्रडक्ट, मिल्क खानु हो भने तपाईँले स्किम्ड मिल्क खान सकिन्छ, जहाँ चाहिँ फ्याट ठ्याक्कै झिकेको हुन्छ, त्यसलाई low fat milk, skim milk भनेर बेलायतमा त पाइन्छ नै। ल्याक्टो फ्री मिल्क भनेर त्यो प्रयोग गर्न सकिन्छ, अथवा स्किम मिल्क चाहिँ प्रयोग गर्न सकिन्छ, तर मिल्क प्रडक्ट चाहिँ अरू केही पनि खान सकिन्न। एउटा चाहिँ मिल्क प्रडक्ट, अर्को सुगर, अर्को फ्याट, तेल। यो तिनवटा कुरालाई तपाईँले झिक्नुभयो भने 3 महिनामा तपाईँ फेरि जवान भएको अनुभव हुन थाल्छ। It takes 3 months to realize it. त्यहाँबाट सुरु हुन्छ। अब यो कसको लागि भन्नाले जोसँग अलरेडी डिजिज भइसकेका छन् उनीहरूको लागि भयो यो।
अब डिजिज छैन भने चाहिँ तपाईँले हेल्थी फ्याट खान सक्नुहुन्छ। अनि सुगर भनेको पनि कहिलेकाहीँ थोरै थोरै लिन सकिन्छ, अनि तेल पनि थोरै थोरै लिन सकिन्छ यदि तपाईँलाई रोग छैन भने। तर रोगबाट नै मुक्त हुने हो, अब त्यो डक्टरले नसक्ने, तपाईँ बेलायत बस्नु भएको छ, त्यहाँका डक्टरले के दुनियाँको कुनै पनि डक्टरले निको नपारेको रोगबाट बाहिर आउने हो भने यो अन्नमय कोषलाई यो तीन चिजबाट चाहिँ मुक्ति दिनै पर्ने हुन्छ।